त्यसैमा छलफल गर्दै थियौँ होइन हामी। ल ल, के के दिएको छ अरे? ल भन, के के दिएछ? हेलो, सुनिरहेछ नि? सुनेको छ कि छैन?
Yes sir.
ल, के के दिएको छ ल भन।
अङ्कित मूल्य, छुट प्रतिशत, भ्याट सहितको मूल्य।
यस, अनि हामीले निकाल्नु पर्ने के हो?
भ्याट रकम र भ्याट प्रतिशत।
भ्याट रकम र
भ्याट प्रतिशत।
भ्याट प्रतिशत हामीले निकाल्नु छ। कसरी निकाल्ने त? हामीले क्वेसन नम्बर 3 को डी छलफल गर्दैछौँ। 3 को सी हामीले अघिल्लो कक्षामा नै छलफल गरेका थियौँ। अब यसमा अङ्कित मूल्य दिएको छ 64,000 भएको ल्यापटपमा 12% छुट दिएर केही प्रतिशत भ्याट जोड्दा यसको फाइनल प्राइस 63,641.5 पुग्दछ भने भ्याट रकम र भ्याट प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। हामीले भ्याट रकम निकाल्नु छ र भ्याट प्रतिशत निकाल्नु छ। यहाँ यो ल्यापटपको फिगर पनि दिएको छ, तिमीहरूले देखिरहेका छौ। यसको मार्क प्राइस छ, मार्क प्राइस 64,000 दिएको छ। यसमा अफ दिएको छ अथवा डिस्काउन्ट दिएको छ 12% र यसको सेलिङ प्राइस दिएछ, बेच्ने प्राइस अथवा एसपी विथ भ्याट, भ्याट सहितको जम्मा यसको प्राइस दिएको छ 63,641.5। अब हामीलाई यसमा दिएको भ्याट रकम कति हो यसमा लगाइएको र भ्याट प्रतिशत कति हो त्यो निकाल्नु छ है। अब यसको लागि अब हामीलाई दिएको केस छ यहाँ होइन, अङ्कित मूल्य दिएको छ। कहाँबाट तिमीहरूको हल्ला आइरहेछ है, राम्रोसँग आफू बोल्ने बेला मात्र अनम्युट गर्नु, अघि पछि आफूलाई म्युट राख र आफ्नो वरिपरि ब्याकग्राउन्ड साउन्ड छ भने त्यति बेला आफूलाई म्युट राख। यसको मार्क प्राइस दिएको छ, एमपी दिएको छ अङ्कित मूल्य, डिस्काउन्ट पर्सेन्ट दिएको छ 12%, भ्याट सहितको विक्रय मूल्य दिएको छ, एसपी विथ भ्याट दिएको छ है। हामीले निकाल्नु पर्ने भ्याट रकम र भ्याट प्रतिशत हो। अब हामीले पहिला सुरुमा के गर्नु पर्यो? एसपी निकाल्नु पर्यो होइन। एमपी र डिस्काउन्ट पर्सेन्टको सहायताबाट हामीले के निकाल्छौँ? पहिला विक्रय मूल्य, विक्रय मूल्य एसपी निकाल्छौँ। एसपी कसरी निकाल्ने ल भन त? ल ल भन, कसरी निकाल्ने SP?
MP minus MP को P percent.
Discount percent.
Good, MP minus MP को डिस्काउन्ट पर्सेन्ट। एमपी हामीलाई कति दिएको छ? 64,000 एमपी दिएको छ र डिस्काउन्ट पर्सेन्ट 12% दिएको छ है। विभिन्न तरिकाबाट गर्न सक्छौँ हामी। सिधै एसपी भनेको 12% डिस्काउन्टको अर्थ के हो त? यो 12% डिस्काउन्ट गरियो, 100मा 12 छुट गरियो भने 100मा कतिमा बेचियो त? 100 माइनस 12 कति हुन्छ? 100 माइनस 12 कति हुन्छ?
7,680।
100 माइनस 12 मात्रै भनिरहेको छु मैले, कति हुन्छ? 78। सिधै एमपीको 78% गरिदिए पनि हुन्छ है। एसपी is equal to एमपीको 78% गरिदिए पनि हुन्छ। यसरी गऱ्यौँ भने पनि कति आउँछ ल हेर त। एमपी कति छ यहाँ? को भनेको इन्टु भयो है। 78 डिभाइड 100, 78% गरिदियौँ भने पनि यसको सेलिङ प्राइस आउँछ। 2 0 2 0 काटौँ, यसलाई दुइटालाई मल्टिप्लाई गऱ्यौँ भने कति आउँछ? यो यसको एसपी आउँछ। यसरी हामीले डाइरेक्ट पनि गर्न सक्छौँ। 12% डिस्काउन्ट भयो को अर्थ के हो त? 12% हरेक 100मा 12 डिस्काउन्ट गरियो भने 78मा, 78 नै 88, सरी 88, 88मा बिक्री गरियो। हरेक 100को 88मा बिक्री गरिएको छ। त्यसकारण यो 74,000को 88% गर्दा पनि हुन्छ। त्यसरी पनि हामीले निकाल्न सक्छौँ। यो नभएपछि हामीले सुरुबाटै अङ्कित मूल्य दिएको छ, यसबाट हामीले छुट निकाल्छौँ है। विक्रय मूल्य is equal to अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट दर, अगाडि पनि गरिरहेछौँ हामीले। त्यसरी नै एमपी माइनस एमपीको discount percent SP is equal to अथवा एमपी भनेको कति छ? 64,000 माइनस 64,000को 12%, 12% हटाउँदा 12/100 हुन्छ। 12/100 भनेको 0.12 हुन्छ है। 12/100 भनेको 0.12 भयो। यो पर्सेन्ट हटाउँदा 100ले भाग गर्छौँ हामी, अथवा यहाँ 0.12 नराखेर 12/100 लेखे पनि हुन्छ, एउटै कुरा हो। अनि यहाँ दुईवटा शून्य दुईवटा शून्य यसबाट काटिदिन पनि सक्छौँ हामी। यति काट्दाखेरि र यो गुणन गर्ने, गुणन गर्दा कति भयो त? 64,000 इन्टु 0.12 गुणन गर्दा 7,680।
7,680।
यो 64,000मा 7,680 घटाउँदा कति आउँछ? कति आयो हेर त?
5,006।
56,020।
कति भयो?
56,320।
56,320। के आयो यो?
पी।
छुटपछिको रकम।
विक्रय मूल्य आयो, एसपी आयो होइन?
विक्रय मूल्य।
छुटपछिको मूल्य अथवा विक्रय मूल्य आयो।
हो सर।
अब भ्याट कुन मूल्यमा लाग्छ त? जहिले पनि भ्याट कुन मूल्यमा लाग्छ? भ्याट लाग्ने मूल्य भनेको कुन हो? किन बोलिरहेको छैन तिमीहरू? भ्याट
विक्रय मूल्यमा लाग्छ सर।
हो, यस, thank you. विक्रय मूल्यमा भ्याट लाग्छ अथवा छुटपछिको मूल्यमा भ्याट लाग्छ। त्यसकारण अब यसमा भ्याट जोड्ने, भ्याट दर हामीलाई थाहा छैन। अब हेर है, विक्रय मूल्य आयो र भ्याट सहितको मूल्य छ कि छैन? यहाँ भ्याट सहितको मूल्य दिएको छ कि छैन?
छ सर। छ सर।
हो, अब यो भ्याट सहितको मूल्यबाट विक्रय मूल्य घटाइदिने हो भने भ्याट आउँछ कि आउँदैन?
आउँछ सर।
हो, त्यसरी नै हामीले भ्याट निकाल्ने हो। अनि भ्याट आइसकेपछि भ्याट रकम अपन यो विक्रय मूल्य इन्टु 100 गरेर भ्याट दर निकाल्ने हो है। हामीले अघिल्लो क्वेसनमा पनि त्यसरी नै गरेका छौँ, सेम त्यही प्रोसेसबाट गर्छौँ। ल्यापटपको विक्रय मूल्य आइहाल्यो, हामीले निकाल्यौँ। अब फेरि हाम्रो भ्याट रकम भनेको भ्याट सहितको विक्रय मूल्य माइनस विक्रय मूल्य। यहाँ भ्याट सहितको विक्रय मूल्य दिएकै छ। भ्याट सहितको विक्रय मूल्यबाट विक्रय मूल्य घटायो भने भ्याट रकम आउँछ है। 63,641.5 माइनस 56,320 यो विक्रय मूल्य आयो। घटाउँदा कति आयो? 7,321.5। यो के आयो?
321.5।
कुन मूल्य आयो यो?
भ्याट रकम।
भ्याट रकम आयो है। के के निकाल्नु भनेको छ हामीलाई? भ्याट रकम र भ्याट प्रतिशत भनेको छ होइन? भ्याट रकम आइसक्यो है।
भ्याट प्रतिशत।
हामीले सीको पनि सेम यसरी नै गरेका थियौँ। अब भ्याट प्रतिशत कसरी निकाल्ने ल भन त? अघिल्लो हिसाबमा पनि गरेका थियौँ हामीले।
भ्याट रकम अपन SP into 100%।
Thank you. VAT रकम अपन एसपी इन्टु 100%। अब यसबाट हामीले भ्याट रकम आइसक्यो, भ्याट प्रतिशत निकाल्छौँ। अब भ्याट प्रतिशत बराबर हुन्छ भ्याट रकम अपन विक्रय मूल्य into 100%, V upon SP into 100 है। भ्याट रकम कति आयो त? 7,321.5 अपन यसको विक्रय मूल्य 56,320 आएको छ, इन्टु 100 भयो। यसलाई भाग गर्दा 7,321.5लाई 56,320ले भाग गर्दा 0.13 भयो, इन्टु 100 छँदैछ। 0.13 र 100लाई गुणन गर्दा कति हुन्छ? 13% भयो है। देयरफोर यसको भ्याट रकम कति रहेछ त? भ्याट प्रतिशत कति रहेछ?
13%।
13% यसको भ्याट भयो है। भ्याट पर्सेन्ट 13% रहेछ र भ्याट रकम 7,321.5 रहेछ है। हामीले सीको गरेका थियौँ, सीको र डीको एउटै खालको हो। कतिपय छुटेका थियो भने तिमीहरूले सीको अघिल्लो क्लासमा छुटेको भए पनि यसबाट सीको गर्न सक्छौ। सी र डी एउटै मोडेलको क्वेसनहरू हो है। यसमा केही कन्फ्युजन छ तिमीहरूलाई?
छैन सर।
ल भन है, कसैलाई यसमा केही कन्फ्युजन छ, कहीँनिर केही कुराहरू नबुझेको छ भने भन, यसमा छलफल गरौँ।
छैन। छैन।
ल यो लेखिसक्यो सबैजनाले?
सर एकैछिन है सर, एकैछिन सर।
एकैछिनै सर, एकैछिन।
ल ल, तिमीहरू पहिला त अहिले स्क्रिनसट गरेर राख्न पनि सक्छौ र पछाडि चाहिँ लेख्ने काम गर्ने है। फेरि स्क्रिनसट गर्ने त्यत्तिकै अभ्यासमा के अरे कपीमा नगर्ने होइन, कपीमा दुई तिनचोटि प्र्याक्टिस गर अनि तब बल्ल जानिन्छ। जति प्र्याक्टिस गर्यो त्यति जानिने हो।
सर।
हजुर।
हाम्रो इक्जाम हुन्छ?
इक्जाम त भइहाल्छ नि। ल।
सर स्कुलमा हुन्छ?
स्कुलमा अथवा यहाँ कहाँ कसरी हुन्छ त्यो पछाडिको कुराहरू।
किन आत्तिएछौ र?
पहिला पढ्न त पढ, सुरुमा इक्जामको के चिन्ता गर्छ। यो च्याप्टर सिद्धिएपछि हाम्रो इक्जाम भइहाल्छ। सेट सिद्धिएको छ। अब यो हाम्रो यो चक्री के अरे ट्याक्स र मनी एक्सचेन्ज दुईटा दुईटा सिद्धियो भने भयो।
सर भ्याइयो।
सिद्धियो, सबैले गरिसक्यौ? ल thank you.
सिद्धियो सर।
गरिसक्यो भने अब म अर्को हिसाबमा गएँ। यो सिद्ध्यायो भने अर्को ल हेर त, थ्रीको ईमा के छ देखिरहेको छ नि होइन? हेलो, देखिरहेको छ है? किताब पनि हेरिरहेको छ तिमीहरूले?
सर।
के छ थ्रीको ईमा के छ ल हेर त।
एउटा क्यालकुलेटर।
थ्रीको त गरेको सर मैले।
गरेको छ होइन सबैजनाले?
क्यालकुलेटर। अभिवृद्धि कर लगाउँदा क्रेताले रु 520 मूल्य अभिवृद्धि कर तिरेको भएछन् भने कति रकम छुट पाएका होलान् भन्नुहोस्।
सर मलाई बिग्रेछ बिग्रेछ।
के के दिएको छ यहाँ, के निकाल्नु छ ल भन त मलाई, ल भन त। ल हामी गर्दै जाउँ यसरी नै, हामी यहीँ गर्छौँ है, सँगसँगै गर्छौँ।
एमपी निकाल्ने सर, अनि कति छुट
के के दिएको छ, के निकाल्नु छ ल भन।
रकम पाएको होला, छुट रकम, छुट
के?
छुट प्रतिशत देखा सर, अनि भ्याट प्रतिशत देखा, अनि भ्याट रकम देखा।
प्रतिशत निकाल्ने अनि एमपी निकाल्ने।
छुट प्रतिशत दिएको छ होइन?
सर।
छुट प्रतिशत कति छ?
20।
20%।
20%।
डिस्काउन्ट पर्सेन्ट दिएको छ। डिस्काउन्ट पर्सेन्ट बराबर कति छ?
20%।
20% दिएको छ। अरू के के दिएको छ?
भ्याट 13% अनि
भ्याट प्रतिशत 13% देखा। भ्याट प्रतिशत 13%।
भ्याट प्रतिशत कति छ?
13।
13%।
13%। अनि भ्याट रकम चाहिँ
भ्याट प्रतिशत कति?
520।
भ्याट प्रतिशतलाई भी पर्सेन्टले सङ्केत गऱ्यौँ भने कति दिएको छ यो?
13।
13% हो।
13% हो सर।
अरू के दिएछ ल भन, अरू के दिएछ?
अनि भ्याट रकम चाहिँ 520।
520 भ्याट रकम दिएको छ।
यस।
यसलाई भ्याटले एमाउन्ट भ्याट मात्रै राखिदिउँ, बराबर दिएको छ हामीलाई कति? आरएस
520।
520। के निकाल्ने भनेको छ हामीलाई? निकाल्न भनेको छ
छुट रकम, छुट रकम।
छुट रकम।
छुट रकम, डिस्काउन्ट एमाउन्ट अथवा डिस्काउन्ट मात्रै राखिदिउँ ल छोटकरीमा। ल कसरी गर्ने त ल भन त, कसरी गरेका छौ? गरिसकेका छौ भनेको छ तिमीहरूले, कसरी गरेका छौ ल भन।
एसपी बराबर भ्याट इन्टु 100।
कति अरे?
VAT amount into 100। SP बराबर भ्याट एमाउन्ट भ्याट पर्सेन्ट आउँछ खै सर, मैले बिग्रियो होला सायद मेरो। क्यान्सर त 1000।
ल ल कसरी गरेका छौ ल ल भन। अरू अरू कसले कसरी कसरी गरेका छौ? ल विमल कसरी गरे?
एमपी बराबर एक्स मान्ने सर।
एमपी बराबर एक्स मानिदिउँ है त।
एस
ल उसले भने जसरीले मानिदिन्छु म, त्यसरी नै गरौँ, मानौ।
मेरो अर्कै भएको सर।
ल अरू अरू अनि सोनुले कसरी गरेका छ? अशोक, अङ्कित मूल्य
एमपी बराबर एक्स मानौँ।
अरू हटाइदिनु।
कसरी कसरी गरेको छ? ल ल अरू खै
छुट रकम बराबर एमपी को 20%।
एक्स मान्यो होइन? तब कसरी गर्यौ? एमपी बराबर एक्स मानेपछि डिस्काउन्ट एमाउन्ट भनेको के हो त? डिस्काउन्ट बराबर पहिला त हामीले डिस्काउन्ट निकाल्ने अथवा भ्याट केमा लाग्छ डिस्काउन्ट एमाउन्ट नै निकालौँ। हामीले डिस्काउन्ट निकाल्नु छ, त्यसकारण डिस्काउन्ट निकालौँ। डिस्काउन्ट is equal to के हो? ल भन भन, के हुने भयो?
एमपी को एमपी को 20% डिस्काउन्ट पर्सेन्ट।
हो, एमपी को छुट पर्सेन्ट हो, एमपी को डिस्काउन्ट पर्सेन्ट हो होइन?
एमपीको हो सर।
भनेको एमपी कति छ? एमपी कति मानेका छौँ हामीले? ल एमपी कति मानेका छौँ?
एक्सको 20%।
हो, एक्स को भनेको के हो?
इन्टु
इन्टु
एक्स इन्टु 20%, एक्स इन्टु 20 by 100
x को होइन?
बराबर एक्स बाई 5।
एक्स इन्टु कति? 20 होइन?
20, 20 by sir, अपन 100।
percent हटाउँदा के गर्ने छ? 100, यही होइन?
हो सर।
बराबर कति हुन्छ ल भन त?
एक्स अपन 5
हजुर,
कटाउने अनि अपन 5 हुन्छ।
पढाइ भइरहेको छ। ल ए ठिकै छ, म भिडियो रेकर्ड गरिरहेको छु, म बसिहाल्छु, कामै गरेन भने के। ल ल भन कति हुन्छ अब? 20लाई 100ले भागेर कति आउँछ?
एक्स अपन 5
0.2
0.2।
निकाल्ने 0.2 x
हुन्छ।
हो सर,
निकाल्ने नि।
डिस्काउन्ट कति भयो त?
0.2 आउँछ सर।
0.2 x, 2x आयो होइन? अब के निकाल्ने हामीले?
हो sir.
SP निकाल्न पर्यो, बिक्री मूल्य निकाल्न पर्यो। एसपी बराबर के हुन्छ?
MP minus discount.
MP minus discount हुन्छ। एमपी माइनस डिस्काउन्ट हो होइन? ल ल राम्रोसँग हेर है, राम्रोसँग ध्यान देऊ।
हो sir.
भनिराख कसरी गर्छ?
X minus 0 point
MP कति मानेका छौँ हामीले? MP कति मानेका छौँ?
X minus 0.2
X minus 0.2 x.
हो, एमपीलाई हामीले एक्स मानेका छौँ होइन? त्यसकारण x minus 0.2x त्यो भयो होइन?
minus 0.2 x.
कति हुन्छ घटाउँदा?
हो सर।
घटाऊ, एउटा एक्सबाट 0.x घटाऊ, 2x घटाऊ, कति हुन्छ? एक्सको अगाडि केही छैन भने 100 है। 1बाट 0.2 घटाउँदा कति हुन्छ? ल ल घटाउँदा कति आउँछ?
0.8 sir.
कति?
0.8.
0.8,
हो,
0.8 x sir.
0.8।
0.8x भयो। यो के आयो?
1 minus
के आयो यो भन त?
0.8 x. बिक्रय मूल्य एसपी आयो सर।
हो, यो विक्रय मूल्य हो होइन? यो विक्रय मूल्य जसलाई हामीले विक्रय मूल्य एमपी मानेका थियौँ, एसपी हो। विक्रय मूल्य भनेको सेलिङ प्राइस आयो। अब हामीले के निकाल्ने हो? VAT amount. VAT amount भनेको के हो?
भ्याट रकम
भ्याट रकम भनेको के हो भन त? अब भ्याट रकम बराबर
0.8 x.
भन, भ्याट बराबर के हुने भयो?
0.8 x को।
0.8 x into 13%।
एसपी को कति पर्सेन्ट हो?
13%।
एसपीमा लाग्ने नि त भ्याट जहिले पनि होइन?
हो सर।
हो सर, एसपी को 13%।
हो, एसपी को 13% भयो। भ्याट एमाउन्ट त दिएकै छ माथि, छ कि छैन?
छ सर।
अब त्यसकारण हामीले राख्छौँ भ्याट एमाउन्ट कति दिएको छ? भ्याटको ठाउँमा भ्याट रकम राख माथि कति दिएको छ?
520।
हो, त्यसकारण यसको ठाउँमा 520
520।
520।
बराबर एसपी कति?
0.8 x।
हो, 0.8x होइन?
0.8 इन्टु 13 अपन।
ओ भनेको इन्टु 13 डिभाइड 100 ए होइन?
हो सर।
ल ल, यतातिर गरेँ है, राम्रोसँग ध्यान देऊ।
अँ सर।
अब के गर्ने भन त? ल ल भन, अब के गर्ने?
520 र 100लाई गुणन गर्ने, क्रस गुणा गर्ने।
कति हुने भयो अब? 520 सिधै गरिदिए पनि हुन्छ, बराबर
बराबर 0।
0.8x होइन? इन्टु यो कति हुन्छ? 13लाई 100ले भाग गर्दा गुणा, 13लाई 100ले भाग गर, 13लाई 100ले भाग गर्दा कति हुन्छ?
0.13, 0.13।
0.13। ल और हेरे राम्रोसँग ध्यान देऊ, 520 इजिकल टु गुणन गर त यो कति हुन्छ? 0.8 र 0.13 गुणन गर,
8 into 0.8
0.104।
0 point कति?
0.104, 104।
0।
104 एक्स
हो।
104 4।
होइन? ल अब एक्सको भ्यालु निकाल,
कुसिल पनि
अब निकाल एक्सको value. X is equal to यता गुणनमा छ, यता ल्याऊ भागमा ल्याऊ,
को र सर
520 डिभाइडेड बाई कति? 0.104
थाहा
is equal to x.
5000। X बराबर 5000।
5000।
गरिसक्यो।
X is equal to कति कति आयो?
5000।
5000 आयो। एक्स भनेको के को मान आयो?
एमपी को मान आयो, एमपी बराबर 5000 आयो।
कति के आयो? के को मान आयो?
एमपी को। अब छुट रकम।
एमपी।
देयरफोर होइन, एमपी जसलाई हामीले के मानेका थियौँ?
छुट रकम बराबर
एमपी बराबर एक्स मानेका थियौँ होइन?
Yes sir.
0.2।
Yes sir.
5000 आयो। तर हामीले एमपी हो त हामीलाई चाहिएको, एमपी चाहिएको भए यतिमा एन्सर सकिहाल्थ्यो। तर हामीलाई चाहियो के हो भन त?
छुट रकम।
रकम सर।
छुट रकम। देयरफोर हामीले निकाल्न पर्ने हो छुट रकम है।
छुट रकम बराबर 0.2।
छुट रकम जसलाई हामीले के मानेका थियौँ? छुट रकमलाई
टोटललाई एक्स।
के मानेका थियौँ? डिस्काउन्ट लेखेका छौँ होइन?
हो sir.
Discount MP minus SP.
के भयो?
डिस्काउन्ट बराबर 0.2 x।
कहाँ गयो, कहाँ गयो? भन त एकछिन। ल हामीले निकाल्न पर्ने छुट रकम हो। कति निस्किया छ भन त? डिस्काउन्ट कति निस्किया छ? माथि हामीले कति निकालेका छौँ?
5000।
कति निकालेका छौँ डिस्काउन्ट?
4000।
0.2 x, 0.2 x।
2.2 x.
यो निकालेका छौँ हामीले 0.2x होइन?
2 x.
अब यसमा मान राखिदेऊ।
0.2 into 5000।
0.2 into 5000।
0.2 एक्सको मान राखिदेऊ।
इन्टु 5000। 5000।
कति हुन्छ?
बराबर 1000 एन्सर।
1000।
बराबर 1000 एन्सर।
कति?
हजार।
1000 एन्सर।
आरएस 1000 होइन?
1000 हो सर।
कति को कसले गरेको थियो? गरेको छ होइन सबैले?
अँ सर, यहाँ यति त गरेँ।
सर।
ल, हामीले गर्ने यति नै। ल।
दुईचोटि।
1000 एन्सर भयो। ल, भयो होइन? सबैले गर्यो? हेलो?
सर।
गरेको थियौ सबैले?
यस सर, गरी।
ल, 3 नम्बर सबै कम्प्लिट भयो होइन? 3को सी पनि हामीले गरेकै थियौँ, डी अघि गऱ्यौँ होइन? यो हामीले 3को ई पनि गऱ्यौँ।
हो सर।
हामीले 3को ई पनि गऱ्यौँ है। अब तिमीहरूले राम्रोसँग ध्यान रिभिजन गर है।
हुन्छ सर।
ल, अब फोरमा जाउँ। फोरमा हेर है, फोरमा के छ? गरेका छौ फोरको? कतिजनाले गरेका छौ?
मैले एक नम्बरको।
के छ फोरको क्वेसन ल हेर त। ल राम्रोसँग ध्यान दिऊ, फोरको के छ?
एउटा डिलरले एउटा फोटोकपी मेसिनलाई रु 4,20,000मा 13% महँगो लगाएर खुद्रा पसलेलाई बिक्री गर्यो। खुद्रा पसलेले उक्त मेसिनको ढुवानी खर्च 2500, स्थानीय कर रु 4000 र 20,000 नाफा फोटोकपी सेन्टरलाई आपूर्ति गर्यो भने फोटोकपी सेन्टरले हालको दर रेटमा उक्त मेसिनको जम्मा कति रकम र मूल्य अभिवृद्धि कर तिर्नु पर्ला?
राम्रोसँग पहिला क्वेसन बुझ है। क्वेसनले के भनेको छ? क्वेसन दुई तिनचोटि पढ, क्वेसन बुझ सबभन्दा पहिला। क्वेसन नबुझेसम्म क्वेसन हल गर्न सकिँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको क्वेसन बुझ्नु पर्यो। क्वेसनले के भनेको छ, क्वेसनले के दिएको छ, हामीले के निकाल्नु छ भनेर त्यो ध्यान दिनुपर्छ है। तिमीहरूले महत्त्वपूर्ण कुरा यो क्वेसन बुझ्नु पर्यो। क्वेसनले के भनेको छ राम्रोसँग हेर है, एक एक लाइन लाइन हेर। एउटा डिलरले के गर्यो? डिलरले फोटोकपी मेसिनलाई कतिमा बेच्यो? 4,20,000मा। 4,20,000 त्यसको मूल्य, त्यसमा 13% मूल्य अभिवृद्धि कर लगाएर खुद्रा पसलेलाई बिक्री गर्यो भनेको छ। फेरि खुद्रा पसलेले उक्त मेसिनको ढुवानी खर्च कति जोड्यो त्यहाँ? यसमा ढुवानी खर्च कति जोडेको छ? 2500 रुपियाँ ढुवानी खर्च जोड्यो। 4000 रुपियाँ के गर्यो? स्थानीय कर जोड्यो। 20,000 रुपियाँ के गर्यो त? नाफा सहित फोटोकपी सेन्टरमा आपूर्ति गर्यो। यसले के गर्यो? खुद्रा पसलेले कसलाई बेच्यो?
फोटोकपी सेन्टरमा। अब फोटोकपी सेन्टरले अहिलेको दर रेटमा उक्त मेसिनको जम्मा मूल्य कति राख्नु पर्यो यसको, हैन? र मूल्य अभिवृद्धि कर कति तिर्नुपर्छ भन्यो। यसले किन्दाखेरि जम्मा कति रकम तिर्नु पर्यो यसले र यसको मूल्य अभिवृद्धि कर कति तिर्नु पर्यो, कति मूल्य अभिवृद्धि कर तिर्यो होला त्यो निकाल्ने भनेको छ है। यसमा राम्रोसँग ध्यान देऊ, कसरी गरिरहेछौ? ल विमल भन त, कसरी गरिरहेछ?
मैले यो गरेको छैन सर।
गरेको छैन। अरू अनि अरूको अशोकले कसरी गरिरहेछ? अशोक जोडी छोडेर अन्त्य के हो?
मेरो किन म उ गर्दैछु यहाँ कापीमा हेर्नु।
कसरी गरिरहेछ?
एकैछिनपछि।
जाना कि छैन? अरू कसले कसरी गरेको छ भन? को कोले गरेको छौ, कसरी गरेको छौ? ल ल भन। यसमा इक्जाम्पल अनुसार गर्ने हो भने दुईचोटि भ्याट जोडिन्छ है। राम्रोसँग ध्यान दियो, यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन पनि छ, हामीले बुझ्नुपर्ने क्वेसन पनि हो। कुनै पनि सामानमा हामी पसलमा गयौँ अन्यत्र किन्दा पनि हामीले के गर्ने हो भने एउटै सामानमा दुईचोटि भ्याट लाग्दैन। कहिलेकाहीँ हामीले पसलेले के गर्छ, आफूले ल्याएको सामानमा भ्याट सहितको मूल्य सबै जोडेर अनि आएको मूल्यमा भ्याट जोडिदिएर डबल भ्याट लैजाने गर्छन्। तर एउटै सामानमा सरकारलाई दुईचोटि भ्याट तिर्नु पर्दैन है। अब यसबाट यो भ्याट सहितको मूल्य निकालेर भ्याट सहितको मूल्यमा स्थानीय कर अनि ढुवानी खर्च र नाफा जोडेर त्यसमा फेरि कर लगाउने हो भने यो 4,20,000मा दुई पटक कर लाग्छ। 4,20,000मा दुई पटक कर लाग्छ, तर त्यो नियमअनुसार दुई पटक कर लाउन मिल्दैन है। यसरी नियमअनुसार दुईचोटिसम्म कर लाउन मिल्दैन। त्यसकारण यो इक्जाम्पलमा गरे अनुसार गर्ने हो भने यसमा दुई पटकसम्म कर लागेको देखिन्छ। त्यसकारण हामीले एउटै सामानमा यहाँ दुई पटकसम्म कर नलगाएर पहिला के गर्छौँ त, अब यसले डिलरको विक्रय मूल्य कति हो? 4,20,000 हो हैन। अब यसमा अब खुद्रा पसलेले खर्च कति हो त्यो राखौँ ल यहाँ है। राम्रोसँग ध्यान देऊ। खुद्रा पसलेले ढुवानी खर्च कति छ?
2500।
ढुवानी खर्च कति छ?
2500।
2500 रुपियाँ छ। त्यसै गरी अरू के के छ? स्थानीय कर कति छ?
स्थानीय कर 4000।
स्थानीय कर कति छ?
4000।
4000।
नाफा कति छ? खुद्रा पसलेले गरेको नाफा?
20,000।
20,000।
खुद्रा पसलेले लिने नाफा कति छ? एक मिनट मात्र बाँकी छ, त्यसकारण फेरि तिमीहरू रिजोइन गर है त। एकछिन यति यति हिसाब सिद्ध्याउँला। ल मैले इन्ड गरेँ, फेरि रिजोइन गर, त्यसपछि त्यस्तै यतिमा छलफल गरौँला। अनि 5 बजिसकेछ भन्नुलाई।
ठिक छ।